विश्वका खतरनाक 9 थरी खाना। हामी मध्ये धेरैजसो वैदेशिक यात्राका क्रममा त्यहाँको स्थानीय खाना तथा फलफुलबाट प्रभावित हुन्छौँ। जुन देशमा घुमफिरका लागि गएको हो त्यहाँका स्थानीय खाना वा फलफुल चाखाउन त भन्ने इच्छा हुन्छ, तर यस्ता खाद्यान्न तथा फलफुल स्वास्थ्यका लागि कतिको स्वास्थ्यकर तथा हानिकारक छ भन्ने बुझ्नु जरुरी हुन्छ। विदेशमा पाइने यस्ता ड्राई फुड, मासु तथा फलफुल पूर्व जानकारी बिना खानु हानिकारक हुन्छ। काजु। ड्राई फुड मध्ये काजु नेपालमा मात्र नभई विश्वभरि नै निकै लोकप्रिय मानिन्छ। तर धेरैलाई थाहा नहुन सक्छ, काँचो काजुमा धेरै घातक रसायन तत्त्व पाइन्छ। यसमा युरासियल नामक विष हुन्छ। काँचो काजु धेरै खाँदा उत्परिवर्तन तथा म्युटेसन गराउन पनि सक्ने सम्भावना रहेको हुन्छ। यसै कारण नै विज्ञहरूले काँचो काजु कहिल्यै पनि नखान सल्लाह दिएका छन्। कासाभा। अफ्रिकाको धेरै क्षेत्रमा कासाभा फलको जरा खाइन्छ। यसलाई स्थानीय भाषामा टापियोका भनिन्छ। कासाभाको जरा जुस तथा चिप्सका रूपमा पनि प्रयोग गरिन्छ। यसको जरा र पातमा साइनाइड नामक घातक तत्त्व हुन्छ। यो स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। यसलाई राम्रोसँग नपकाई खाएमा मानिसको निधन समेत हुन सक्ने सम्भावना हुन्छ। फेसिक माछा। फेसिक माछा इजिप्टमा पाइने एक किसिमको परम्परागत खाना हो। स्थानीय भाषामा यसलाई तुफान माछा भनिन्छ। इजिप्टको पूर्वी क्षेत्रमा यसको प्रयोग अधिक रहन्छ। स्थानीय मेला पर्व, होटल तथा रेस्टुरेन्टमा फेसिक माछा निकै लोकप्रिय मानिन्छ। यो माछा खानु अघि नुन राखेर एक वर्षसम्म घाममा सुकाउनु पर्ने हुन्छ, अन्यथा फेसिक माछा मानव स्वास्थ्यका लागि निकै विषालु हुन्छ। Blood clams. Blood clumps चीनमा बग्ने नदी तथा नालाहरूमा पाइने सानो जातको किरा हो। यो किरा कम अक्सिजन भएको वातावरणमा हुर्किन्छ। यसमा अधिक ब्याक्टेरिया तथा भाइरसहरू हुने गर्दछन्। ब्लड क्लम्सलाई चीनमा स्वादिलो खानाका रूपमा प्रयोग गरिन्छ, तर यसलाई सुरक्षित रूपमा पकाएर नखाए यसमा हुने भाइरसले हेपाटाइटिस ए, हेपाटाइटिस ई तथा टाइफाइड रोग निम्त्याउन सक्छ। अकी। अकी जमैकाको राष्ट्रिय फल हो। सावधानी नअपनाई यो फल खाएमा निकै जोखिमपूर्ण हुन्छ। यसमा हुने हाइपोग्लाइसिन नामक तत्त्वले बान्ता गराउँछ। यो फल पूर्ण रूपले पाकेको अवस्थामा मात्र खानुपर्दछ। यसमा हुने कालो रङको विषलाई पहिले नै फ्याँक्नु पर्दछ। इल्डबेरिज। इल्डबेरिज एक किसिमको निकै मिठो फल हो। राम्रोसँग पकाएर खाँदा मात्रै यो सुरक्षित हुन्छ। यसको बीज, जरा र पातमा साइनाइड नामक विषालु तत्त्व पाइन्छ। धेरै मात्रामा यो फल खाँदा शरीरमा साइनाइडको मात्रा थुप्रने भएकाले शरीरलाई कमजोर बनाउनुका साथै उच्च ज्वरो समेत आउन सक्छ। काँचै वा नपकाई खाएमा बान्ता तथा डायरिया गराउने गर्दछ। बाँदरको मस्तिष्क। एसियाको विभिन्न देशमा बाँदरको मासु खाने गरिन्छ। यी भेगहरूमा विशेषतः बाँदरको मस्तिष्क काँचै, पकाएर वा उसिनेर पनि खाने गरिन्छ। तर बाँदरको मस्तिष्क खाँदा क्रेउटफेल्ड जाकोब नामक रोग लाग्न सक्छ। सामान्य भाषामा यो रोगले मस्तिष्क बिगार्ने काम गर्दछ। अर्थात् बाँदरको मस्तिष्क खाँदा मानिसको मस्तिष्क बिग्रने सम्भावना अधिक रहन्छ। फुगु माछा। जापानमा पाइने फुगु माछामा टेट्रोडोटक्सिन र न्युरोटक्सिन हुन्छ। यसले शरीर न्यानो बनाउने गर्दछ। यदि फुगु माछालाई सही रूपमा तयार पारिएको छैन भने यसले पक्षघात समेत गराउँछ। यो माछालाई साधारण मानिसले पकाउन सक्दैन। जापानमा फुगु माछा बनाउने मानिसले वर्षौं तालिम लिएका हुन्छन्। अनुभवी सेफले मात्रै यो माछा पकाउन सक्दछन्। भ्यागुतो भन्ने बित्तिकै तपाईँको मनमा के विचार उत्पन्न हुन्छ? जमिन तथा पानीमा बस्न सक्ने एक घिनलाग्दो प्राणी। तर यहाँ भ्यागुताको विशेषताका बारेमा नभएर खतरनाक खानेकुराहरूको बारेमा चर्चा भइरहेको छ। ठुलो भ्यागुतो। अफ्रिकाको नामिबियामा विशाल रूपको भ्यागुतो खाने प्रचलन रहेको छ। नामिबियामा यो लोकप्रिय खानामै पर्दछ। तर यो भ्यागुतो पूर्ण रूपमा परिपक्व नभई खाएमा स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। पूर्ण वयस्क नभएको भ्यागुतो खाँदा मृगौला फेल हुने सम्भावना अधिक रहन्छ। आजको यस भिडियोमा प्रस्तुत गरिएका खतरनाक खानेकुराहरूमध्ये तपाईँले कुन कुन खानेकुरा खानुभएको छ त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यस्तै खालका जानकारीमूलक भिडियोहरू नियमित रूपमा प्राप्त गर्नको लागि हाम्रो यस फ्याक्टिकल जोन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।